Hello, namaste. You are watching The Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's very interesting topic. What's the topic? टपिकमा हेर्नुहोस् त, माथि के लेखेको छ? If clause type 1 भनेको छ। यो if clause अत्यन्तै धेरै प्रयोग हुने अंग्रेजीको टपिक हो। तपाई दैनिक जीवनमा यदि नभनिकन तपाईको दिनै बित्दैन। यदि पानी पर्यो भने म आउँदिन भन्छौँ कहिले कहिले। यदि मेरो तलब आयो भने म तिमीलाई सापटी दिउँला न, 2-4 हजार सापटी दिउँला न भन्छौँ। कहिले चाहिँ यदि त्यस्तो समस्या भएको भए मलाई फोन गर्थ्यौ नि त, किन नगरेको भन्छौँ। यस्ता यदिवाला कन्डिसनल टाइप 1, टाइप 2 र जेरो कन्डिसनल सबैको कुरा चर्चा हुँदैछ आज। र यो चर्चा मात्रै होइन, तपाई आफैले सेन्टेन्स बनाउन जान्ने हुनुहुन्छ है। अब if clause type 1 मा हेरौँ, ग्रामरको कुरा हेरौँ। यो टाइप 1 मा चाहिँ सब्जेक्ट पछाडि भर्ब 1 अथवा भर्ब 5 आउँछ। अनि उता यो मेन क्लज भयो, ए if clause भयो। If clause पट्टि यो इफ लाग्ने पट्टि चाहिँ सब्जेक्ट प्लस भर्ब 1 अथवा भर्ब 5 हुन्छ। कुन हुन्छ भन्ने त तपाईलाई थाहा छ। आईसँग गो हुन्छ, हिसँग गोज हुन्छ भनेपछि। अनि यता मेन क्लजमा चाहिँ सब्जेक्ट पछाडि will plus V1। मैले यहाँ विल मात्रै लेखेको, will, can, shall, may, must plus V1 कुनै पनि आउन सक्छ, तर धेरै प्रयोग चाहिँ यो मात्रै हुन्छ है। अब यहाँ हेर्नुहोस्, यहाँ कोही दुईजना मान्छे कुरा गरिरहेछन्। एउटा मान्छे हिँड्न आँटेको छ के काम गर्नलाई, उसले अर्कोलाई भन्दैछ, Okay, if I need any help I'll call you. ठिक छ, यदि मलाई कुनै सहयोग चाहियो भने म तपाईलाई फोन गर्नेछु। यस्तो कुरा त हामीले पनि गरिरहन्छौँ नि। तिमीले त्यहाँ जान्दछौ के त भन्छन्, होइन समस्या पर्यो भने म फोन गर्छु नि हजुरलाई भन्छन्। त्यो नै if clause हो। If I have any problem I'll call you. यदि मलाई कुनै समस्या भयो भने म तपाईलाई फोन गर्नेछु। If I need any help, यदि मलाई कुनै सहयोग चाहियो भने I'll call you. अनि यो ग्रामरको काम चाहिँ लाग्यो त भन्दा निड भन्ने भर्ब 1 छ, यता will plus verb 1 छ। विल पछाडि क्यान हुनु भनेको भर्ब 1 नै हुनु हो। ओके, यस्तै दिनै बोलिने सेन्टेन्सहरू, धेरै मान्छेले बोल्ने सेन्टेन्सहरू प्र्याक्टिस गर्नु छ आज। ठिक्क त्यसको उल्टो हेर्नुहोस् फेरि। Okay, if you need any help you can call me. ठिक छ, यदि तिमीलाई कुनै सहयोग चाहियो भने तिमीले मलाई फोन गर्न सक्छौ। You can call me any time. कुनै पनि बेला फोन गर्न सक्छौ। इभन एट नाइट, रातिधरि फोन गर्न सक्छौ। हेर्नु त, थप्दै जाने त हो नि, मुख्य कुरा जानेपछि थप्ने हो। अब यहाँ क्यान आयो, काहीँ विल आउँछ, काहीँ मे आउँछ, काहीँ मस्ट आउँछ, तर भर्ब वान आउँछ लास्टमा। Okay, if you need any help, you can call me लाई you can call me any time थपिदिनु भयो। You can call me any time, even at night. राति पनि, रातिधरि फोन गर्न सक्छौ। ओके, इभनको मात्रै एउटा भिडियो छ, अति स्पष्ट गरी बुझाइएको छ। यदि चाहियो भने तपाईले इभनको लिङ्क पनि माग्नुहोला, मैले लिङ्क पठाइदिन्छु। पठाएपछि कति कति कोही कोहीले चाहिँ के गर्नुहुन्छ, मलाई कजेटिभ भर्ब चाहियो भन्नुहुन्छ, लिङ्क राखिदिन्छु मैले, त्यो लिङ्क चाहिँ हेर्नु हुँदो रहेन रहेछ, फेरि अर्को भिडियोमा मलाई कजेटिभ भर्ब चाहियो भन्नुहुन्छ। लिङ्क हेर्नुहोस्, तल कमेन्ट बक्समा चाहिँ मैले धेरै लिङ्कहरू राखेको हुन्छु, त्यहाँनिर नै तपाईँको समस्या समाधान हुन पनि सक्छ। यो पनि केयर गर्दै अघि बढ्नुहोला। अवश्य पनि छिट्टै नै अङ्ग्रेजी इम्प्रुभ गर्न सकिन्छ। Don't worry, चिन्ता नगर्नुहोस्। अब हेर्नु त, एकजनालाई भेट्न अफिसमा गएको, अरू अरूसँग मात्रै बोलिरहेछ, अनि तपाईँले बेला बेला हेरेर हाँस्छ पनि। If you are busy now, I'll come in the evening. हेर्नु त, if you are busy now, अहिले तपाईँ व्यस्त हुनुहुन्छ भने I'll come in the evening. यहाँ द पनि भन्छ, दि पनि भन्छ, तर यसलाई दि भन्नुपर्छ यता भवेल आएको बेला, यसलाई दि भने हुन्छ, द भने पनि बिग्रिँदैन, दि भन्नु। इभिनिङ भन्दा इ आयो नि, अ आमा पर्यो, त्यही भएर if you are busy now, I'll come in the evening. यदि हजुर अहिले व्यस्त हुनुहुन्छ भने म साँझमा आउनेछु। ओके, यो भयो, यसलाई सक्सेसफुल्ली सिध्याइयो। यसमा नि के हुँदैछ भन्दा नि, यो आर चाहिँ अहिले भी वानकै रूपमा आइरहेको छ, टाइप 1 हो यो, तर यहाँ त will plus भी वान आयो नि, will plus भी वान त आयो, आर चाहिँ अहिले भी वानको रूपमा छ। If you are busy now, I'll come in the evening. अब यसैलाई तपाईले भेराइटी दिन पनि सक्नुहुन्छ। Listen, if you don't apply today, we won't accept your application tomorrow. सुन्नुहोस् त, यदि तपाईले आज अप्लाई गर्नु भएन भने भोलि हामी तपाईको निवेदन स्वीकार गर्ने छैनौँ। आज लास्ट म्याद हुन सक्छ। Listen, if you don't apply today, we won't accept your application tomorrow. Okay, यस्तो भाषा पनि जानिराख्नुपर्छ। नेक्स्ट, अब आयो अर्को सेन्टेन्स हेर्नुहोस्। If you think I am joking, I'll show you the proof. यो थिङ्क भगवान छ, यो अनि will plus भगवान छ त भन्दा I'll show, show भनेको त भगवानै हो। If you think I am joking, I'll show you the proof. यदि तपाईलाई म जोक गर्दैछु जस्तो लाग्यो भने म तपाईलाई प्रमाण देखाउने छु। I'll show you the proof. Proof भनेको प्रमाण। ओके, नेक्स्ट, अब टपिक चेन्ज भयो। If clause type 2, यसमा के हुन्छ? इफ क्लजमा सब्जेक्ट पछि V2 आउँछ र मेन क्लजमा चाहिँ वुड पछाडि भर्ब वान आउँछ। यसको ध्येय चाहिँ यसो भएको भए यसो हुन्थ्यो भन्ने खालको ध्येय हुन्छ if clause type 2 को। अब हेर्नुहोस्, यहाँ V2 आयो, यहाँ could plus finish आयो। वुड मात्र मैले लेखेको हो, वुड, should, could, might मध्ये एउटा आउँछ अर्थ अनुसार, अनि भगवान लाग्छ। यहाँनेरि वुड भनेपछि यहाँनेरि कुड आयो, ठिक छ। कहिलेकाहीँ माइट आउँछ, कहिलेकाहीँ सुड आउँछ। अब यहाँ हेर्नुहोस्, यस्तो कुरा पनि त धेरै बोल्छौँ नि हामी। यदि म अब कहिलेकाहीँ अफिसमा गयो, काम सिद्धिँदैन नि, जाँदा ढिलो जानुभएको छ भने तपाईँले यदि म काम गर्न छिटै आएको भए, अलिक छिटो आएको भए म यो काम सिध्याउँथेँ, अलिकति ढिला भइदियो भन्छन्। अब घरमा आएर भनेको रहेछ, यो घरमा आएर कुरा गरिराखेको रहेछ अथवा बाटामा। If I went to work early, I could finish packing hats. यदि म काम गर्न छिट्टै गएको भए म ह्याट्स प्याकिङ सिध्याउने थिएँ, अलिकति बाँकी रहिदियो, अब भोलि गर्नुपर्ने भयो। हेर्नु है, If I went to work early, I could finish packing hats. अथवा तपाईँले ढिलो गर्नुभयो बिहान जाँदा भने बोसले बेलुका यसो हेरेर यदि तपाईँ छिटो आउनु भएको भए ह्याट्स प्याकिङ सिध्याउनु हुने थियो भन्नु पर्यो भने चाहिँ तपाईँ छिटो आउनु भएको भए, यदि तपाईँ छिटो आउनु भएको भए भन्दाखेरि टाइप 2 हो, V2 लगाइदिने, यतापट्टि कुड लाउने, V1 लाउने, वुड लाउने, V1 लाउने, जे लाए पनि भयो। अब बोसले भन्दा चाहिँ if you came, कमको V2 came, if you came to work early, यदि तपाईँ काम गर्न छिटो आउनु भएको भए you could finish packing hats, तपाईँले ह्याट्स प्याकिङ सिध्याउनुहुन्थ्यो, सिध्याउन सक्नुहुन्थ्यो। या सिध्याउने थिएँ होइन, सिध्याउन सक्ने थिएँ है, यो सिध्याउन सक्ने थिएँ। यहाँ वुड भयो भने सिध्याउने थिएँ हुन्छ, कुड भयो भने सिध्याउन सक्ने थिएँ हुन्छ। यो मिनिङ अनुसार यसलाई बनाउने हो भने यहाँ वुड बनाइदिने हो, WOULD। हेर्नुहोस्, यो नेपालीसँग ठ्याक्कै खान्छ यसले। If I went to work early, I would finish packing hats. यदि म काम गर्न छिटै गएको भए म ह्याट्स प्याकिङ सिध्याउने थिएँ, सिध्याउँथेँ, सिध्याउने थिएँ, जे भने पनि हुन्छ। यदि यसो भएको भए यसो हुन्थ्यो भन्न मन लाग्यो भने इफ क्लजपट्टि V2 लगाइदिनुहोस्, उतापट्टि वुड प्लस V1 लाउनुहोस्, मिल्छ। अब तपाईँको टिमले हार्यो, विमल भन्ने राम्रो खेलाडीले अर्को टिमबाट खेलिदियो, तपाईँको टिमले हार्यो भने तपाईँ के भन्नुहुन्छ? यदि विमलले हाम्रो टिमबाट खेलेको भए हामीले गेम जित्न पनि सक्थ्यौँ, जिती पनि हाल्थ्यौँ कि के थाहा, जित्थ्यौँ जित्थ्यौँ त भन्नु भएन नि, गेम हो, त्यसकारण जित्थ्यौँ पनि कि भन्दा वुड पनि आएन, कुड पनि आएन, सुड पनि आएन, के आयो? माइट आयो। यसो हुन्थ्यो होला भन्नु पर्यो भने माइटमा V1 जोडिदिइहाल्ने। If Bimal played from our team, V2 त आयो, we might win the game, हामीले गेम जित्न पनि सक्थ्यौँ। If Bimal played from our team, we might win the game. यदि विमलले हाम्रो टिमबाट खेलेको भए हामीले गेम जित्न पनि सक्थ्यौँ। यस्तै अब यसमा साथीको ल्यापटप बेच्ने पसल छ, उसले तपाईँले ल्यापटप किन्नुभयो अरे भन्या सुनेछ, तिमी त ल्यापटप किन्यौ अरे, खै यता त निस्केनौ पनि, कता किन्यौ कोनि भन्छ। तर तपाईँले त्यो ल्यापटप चाहिँ साथीको ल्याएर चलाइरहनु भएको थियो अर्कै एकजनाको। अब तपाईँले भन्नुभयो उसलाई, यदि मैले नयाँ ल्यापटप किनेको भए म तिम्रो पसल छुटाउने थिइनँ नि साथी भन्नु पर्यो भने if I bought a new laptop, I wouldn't miss your shop, my friend भनेर जोड्नु भयो भने हुन्छ। त्यस्तै अब हरिले सजिनालाई मन परायो, तपाईँले पनि मान्ने केटो हो हरि चाहिँ, अनि तपाईँले पनि मन पराउनु चाहिँ हुन्थ्यो है फेरि। अनि सजिनालाई उसले मन परायो, बिहा गर्यो भने तपाईँले अरूसँग यदि हरिले सजिनालाई मन नपराएको भए म उनलाई विवाह गर्थेँ, म उनलाई विवाह गर्ने थिएँ। अब यो भनेको टाइप 2 हो। V2 भनेको V2 को negative did not plus V1, त्यति त हो कुरो त। आखिरी V2 नै हो यो, V2 हो, V2 को नेगेटिभ हो। If Hari didn't like Sajina, I'd marry her. यदि हरिले सजिनालाई मन नपराएको भए म उनलाई विवाह गर्ने थिएँ। बिहा नगरे भए म बिहा गर्थेँ भन्नु पर्यो भने डिन्ट म्यारी भन्दा भइहाल्यो। If Hari didn't marry Sajina, I'd marry her. यदि हरिले सजिनालाई बिहा नगरे भए म उनलाई बिहा गर्थेँ भनेको हो। जता पनि मिल्न सक्छ। जस्तो कहिलेकाहीँ हामी भन्छौँ नि, यदि तिमी यहाँ नआएको भए नि म तिम्रोमा आउने थिएँ भन्नु पर्यो भने if you didn't come here, I'd come to you. यदि तिमी यहाँ नआएको भए म तिम्रोमा आउँथेँ। If you didn't come here, I'd come to you. I'd come to you भने भइहाल्छ, म तिम्रोमा आउँथेँ, आउने थिएँ भनेको हो। Okay, now let's see another zero conditional. Zero भनेको will पनि नलाउने, स्याल पनि नलाउने, मे माइट नलाउने, वुड नलगाउने, कुड पनि नलगाउने, सुड पनि नलगाउने। के गर्ने त भन्दा यता जस्तो छ उता नि उस्तै खालको बनाइदिने। जस्तो if your mobile stops working, restart once. यसरी पनि त बोल्नुपर्छ नि कहिलेकाहीँ। यदि तपाईँको मोबाइलले काम गर्न छोड्यो भने एकचोटि रिस्टार्ट गर्नुहोस् न, भइहाल्छ कि। If your mobile stops working, restart once भनेको नि if your mobile stops working, get it repaired. Get it repaired भनेको बनाउन लगाऊ भनेको हो। Get it repaired, बनाउन लगाऊ। Meet the technician, टेक्निसियनलाई भेट। यसरी यतापट्टि त will, would, स्याल, should नलागी यस्तो पो आयो। यो मात्र होइन, हेर्नुहोस्, if you, अब यो चाहिँ ट्रुथ, जुन जेनरल ट्रुथ हुन्छन्, युनिभर्सल ट्रुथ, तिनीहरूलाई पनि यहाँनिर विल अथवा स्याल, क्यानहरू केही लाउन मिल्दैन। If you heat water in 100 degree centigrade, it boils. यदि तपाईँले पानीलाई 100 डिग्री सेन्टिग्रेडमा तताउनु भयो भने उम्लिन्छ, उम्लिनेछ अथवा उम्लिन्थ्यो, उहिले उहिले पछि पछि उम्लिनेछ, केही भन्न मिल्दैन। तताएपछि उम्लिन्छ। 100 डिग्रीमा ततायो भने उम्लिन्छ, उम्लिन्छ। भनेपछि if you heat water in 100 degree centigrade, it boils. यो उम्लिन्छ। ओके, now हामीले यो सिध्यायौँ। अब होमवर्क अनि एकपल्ट फेरि कसरी भन्ने भन्ने चर्चा। Translate into English. यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभयो भने तपाईँले छिट्टै अङ्ग्रेजी इम्प्रुभ गर्न सक्नुहुन्छ। यो कन्डिसनल सेन्टेन्सको टाइप 1 हो। एकापट्टि V1 लाग्छ, अर्कोपट्टि सक्नु भनेपछि क्यान आउँछ अनि V1 आउँछ, you can भन्ने खालको आउँछ if main क्लजमा। यतापट्टि if you subscribe भन्ने खालको आउँछ इफ क्लजमा। यो होमवर्क गर्न पनि नभुल्नु होला। सरी, अब एकखेप सुरुबाट हेरौँ, धेरै कुरा सिकिन्छ। यो सुरुबाट हेर्ने भनेको स्कुलमा पनि हेर्ने गरेको थियो पहिला, यो राम्रो काम हो। Okay, if I need any help, I'll call you. Okay, if you need any help, you can call me. If you are busy now, I'll come in the evening. Listen, if you don't apply today, we won't accept your application tomorrow. If you think I'm joking, I'll show you the proof. If I went to work early, I would finish packing hats. If Bimal played from our team, we might win the game. If I bought a new laptop, I wouldn't miss your shop. If Hari didn't like Sajina, I'd marry her. If your mobile stops working, restart once. If you heat water in 100 degrees centigrade, it boils. Okay, that's the end of this short video. It was very lovely to be with you in this 23 minutes. Thanks for watching this video. Please don't forget to share this video to your friends. See you tomorrow